कोशी प्रदेशको राजधानी विराटनगरबाट सञ्चालनको तयारीमा रहेको मार्टस मेमोरियल प्लस टू कार्यक्रमको सम्पर्क कार्यालय सञ्चालनसँगै अध्यक्षको पदस्थापन सम्पन्न भएको छ। विराटनगरको संसारी माईस्थान अगाडि सम्पर्क कार्यालय सञ्चालनमा ल्याई मार्टस मेमोरियल प्लस टू कार्यक्रमको अध्यक्ष विष्णु डङ्गोललाई पदस्थापन गराइएको छ। कार्यक्रममा प्रिन्सिपल सीएम श्रेष्ठ सहितका सञ्चालकहरूले खादा माला लगाएर डङ्गोललाई अध्यक्षका रूपमा पदस्थापन गराएका थिए। कार्यक्रममा संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा डङ्गोलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रिन्सिपल श्रेष्ठले विश्वास व्यक्त गरे।
मार्टस मेमोरियल प्लस टू कार्यक्रमको लागि यो कम्पनीको चेयरम्यानको रूपमा हामीले विष्णु डङ्गोल सरलाई पदस्थापना गर्दैछौँ। हामी सम्पूर्णले उहाँको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। यो नेम प्लेट मैले हस्तान्तरण गरेँ र यहाँ राख्नुहोला।
मैले कुर्सीमा यसरी बसाएँ। ल, यो सफल रहोस्। विष्णु डङ्गोलको नेतृत्व चाहिँ एकदमै है।
अध्यक्ष डङ्गोलले सबैको साथ र सहयोगले संस्थालाई उच्च स्थानमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए।
नमस्कार, म विष्णु डङ्गोल। यस हाम्रो मार्टस मेमोरियल प्लस टूको आज अध्यक्षताको पदभार ग्रहण गरिरहेछु। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जुन विश्वास र आस्थाले मलाई तपाईँहरूको अध्यक्ष बनाउनु भएको छ। त मैले सकेसम्म, मैले मेरो बलबुताले भ्याएसम्म सम्पूर्ण साथीहरूको मन नदुखाइकन सबैलाई समेटेर हाम्रो यो जुन योजना छ, एउटा प्लस टूलाई हामीले एउटा उचाइसम्म लाने, सम्पूर्णको साथ र सहयोग लिएर यो कार्य सम्पन्न हुनेमा म पूर्ण विश्वस्त छु। धन्यवाद।
आउँदो शैक्षिक सत्रदेखि कक्षा सञ्चालन गर्ने गरी विराटनगर 10 नेल सदन दक्षिण स्थित 5.5 कट्ठा जग्गामा 4 तले अत्याधुनिक शैक्षिक भवन धमाधम निर्माण भइरहेको छ। विज्ञान, कम्प्युटर साइन्स, व्यवस्थापन र होटल व्यवस्थापन संकाय सञ्चालन गर्ने योजना छ। प्लस टू सञ्चालनका लागि विराटनगरका 10 भन्दा बढी प्रतिष्ठित संस्थागत विद्यालयका प्रिन्सिपल सहित 31 जनाको समूहले संयुक्त लगानी गरेको बताइएको छ।